इलामको उपनिर्वाचन झनै बन्दै रोचक, रोकिएन इलाम झर्ने शीर्ष नेताहरूको लावालस्कर।
श्री आरोग्य मालिस तेल, 13 जडीबुटीको सम्मिश्रण, बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा। सम्पर्क नम्बर 01 48 13 618 र 98 018 9 14 14। देव कम्प्लेक्स, तपन, काठमाडौँ।
इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचन निकै रोचक बन्ने भएको छ। आगामी वैशाख 15 गते हुने निर्वाचनमा त्रिपक्षीय भिडन्त हुने भएको छ। यो भिडन्तमा बाजी कसले मार्छ भनेर अहिले नै अनुमान गरिहाल्न नसके पनि त्यहाँको माहौल हेर्दा त लाग्छ कोही भन्दा कोही कम छैनन्। अझै उनीहरूको भाषण सुन्दा त लाग्छ लौ अहिले नै चुनावको नतिजा आइसक्यो र फुलमाला पहिराउन मात्रै बाँकी छ। तर के गर्नु, चुनाव आउन अझै एक साता कुर्नै पर्छ। जे होस्, इलामी जनताले फेरि एकपटक आफ्नो मतको सही सदुपयोग गर्न भने पाउने भएका छन्। यति बेला चुनावी मैदानमा रासोपाका उम्मेद्वार मिलन लिम्बू, एमालेका सुहाङ नेवाङ र नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्का उत्रने भएका छन्। यी तिनैजना युवा उम्मेद्वार हुन्। उपनिर्वाचनका लागि 19 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा भए पनि निर्वाचनमा भने 12वटा दलले उम्मेदवारी दर्ता गराएका छन्। रासोपाका मिलनलाई चुनाव प्रचारमा साथ दिनका लागि रासोपाका सभापति एवं गृहमन्त्री स्वयं इलाम पुगेका छन् भने उपसभापति स्वर्णिम वाग्ले, डीपी अर्याल पनि इलाम केन्द्रित भएका छन्। यस्तै शिक्षा मन्त्री सुमना श्रेष्ठ, प्रतिनिधि सभा सदस्य तोसीमा कार्की पनि इलाम 2 का गाउँ टोल घुमिरहेका छन्। काङ्ग्रेसका डम्बर खड्कालाई साथ दिन उपसभापति धनराज गुरुङ र दुवै महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा इलाम आउँदै जाँदै गरिरहेका छन्। थापा चैत 30 गते इलामको गजुरमुखी एकतप्पा लगायतको क्षेत्रमा डम्बर खड्काको चुनावी सभा र घर दैलोमा सहभागी भएका थिए। एमाले पार्टीका तर्फबाट उम्मेद्वार बनेका सुहाङ नेङमाङको चुनावी कार्यक्रम हाँक्न यति बेला पार्टीका अन्य स्थायी कमिटी सदस्यहरू पनि आउने जाने गरिरहेका छन्। नेकपा एमालेका स्थायी कमिटी सदस्य तथा पूर्व उपसभामुख शिवमाया तुम्बा हाम्फेको नेतृत्वमा इलाममा एमाले चुनावी मोर्चा हाँकिरहेको छ। इलामको यो माहौल हेर्दा त लाग्छ इलाममा ठुलै मेला लागिरहेको छ। तर यो मेला कुनै सांस्कृतिक मेला होइन है, मेला त हो तर राजनीतिक मेला। यो राजनीतिक मेलालाई भव्य बनाउन यति बेला सबैजसो दलका नेताहरू इलाम पुगिरहेका छन्। एमाले, काङ्ग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक पनि नेकपा एकीकृत समाजवादीका नेताहरू पनि इलाम आइरहेका छन्। सो पार्टीका तर्फबाट जितबहादुर राई उम्मेद्वार छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका राजेन्द्र लिङ्गदेन एक साता अघि इलाम आएका थिए। इलाम बजारमा आयोजित चुनावी सभामा उनले राप्रपालाई जिताउन आग्रह गरेका थिए। उनीसहित नेता रविन्द्र मिश्र र राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाही पनि इलाम पुगेका थिए। इलाममा राप्रपाका तर्फबाट लक्ष्मी गुरुङ चुनावी मैदानमा छन्। स्वतन्त्रबाट उम्मेदवारी दिएका डकेन्द्र सिंह लिम्बू पनि चुनावी मैदानमा उत्तिकै सक्रिय छन्। उनलाई धरानका मेयर हर्क साङपाङको साथ रहेको छ। यहीसँगै उनीहरू इलामी जनताले एउटा इतिहास रच्ने विश्वासमा छन्।
योग्य क्षमतावान मान्छेहरू छन्। हामी यिनै मान्छेका बलमा देशमा परिवर्तन गर्न चाहन्छौँ। हातमा ढुङ्गा छैन, तातो रातो भाषण केही पनि छैन, तर सुयोग्य मान्छेहरू, क्षमतावान मान्छेहरू, हरेक क्षेत्रका, हरेक वर्गका, हरेक जातका, हरेक भेगका, हरेक समुदायका मान्छेहरू क्षमताका आधारमा ल्याएर यदि राजनीति गर्न सकियो र सदनभरि देशका यस्ता होनहार मान्छे लिएर गइयो भने हाम्रो देशमा केही न केही हुन सक्छ भन्ने कुराको एउटा ट्रेलर, एउटा झलक त हामीले देखाइसकेका छौँ नि। अब त्यसलाई पूर्णता दिनको निमित्त तपाईहरूले बाहेक कसैले पनि सघाउन सक्दैन। मैले लामो समय कयौँ नेताहरूलाई गाली गरेर पनि बिताएँ, आलोचना गरेर पनि बिताएँ, टेलिभिजनमा कति कराएँ, कति आलोचना गरेँ, ठाउँको ठाउँ कयौँ भ्रष्टाचारीहरूलाई समाएको तपाईँले देख्नुभएकै हो, बाटो नबनाउनेहरूलाई बाटो किन बनाएनौ भनेको पनि तपाईँले देख्नुभएकै हो, कयौँ मानिसहरूलाई गरेको काम यहाँहरूले देख्नुभएकै हो। र बारम्बार राजनीतिक दलहरूलाई सप्रिनुहोस् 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 भनेको तपाईँले देखेकै हो। उनीहरू सप्रेनन्, अब सप्रिने होइन, अब उनीहरूलाई सघाप गरेर नयाँ राजनीतिक नेताहरूलाई लिएर आउने हो, नयाँ मान्छेहरूबाट राजनीति सपार्ने हो र देश बनाउने हो भनेर हामी यो अभियानमा आएका हौँ। अब हामी उहाँहरूलाई सपार्न सक्ने काम गर्न सक्दैनौँ। मलाई गाली आलोचना कसैसँग गर्नु नै छैन, कसैको लाइन मेट्नु छैन, बस एउटा नयाँ लाइन, ठुलो लाइन कोर्नु छ, रासोपाको लाइन कोर्नु छ। त्यो लाइन कोर्नको निमित्त हामी इलाममा आएका छौँ।
र इलामले विशेष गरेर यो माटोले पक्कै पनि मिलन लिम्बूलाई न्याय गर्नेछ भन्ने हामीले पहिला अघिल्लो चुनावमा हामी आउनै पाएनौँ, म त यहाँ आइपुग्न पनि पाइनँ, कैयौँ ठाउँमा उम्मेदवार थिएनन् देशभरि हामीलाई हाम्रा, तैपनि तपाईँहरूले समानुपातिकमा हामीलाई राम्रो मत दिएर पठाउनु भएको थियो, किनकि त्यतिखेर नै तपाईँलाई आश लागेको थियो अब चाहिँ केही हुन्छ भनेर। त्यो बिउ रोप्नु भएको थियो नि तपाईँहरूले, हो त्यही बिउ मिलन लिम्बू बनेर अहिले उपस्थित भएको छ। हिजो तपाईँले रोपेको बिउ हो त्यो, आज यहाँ बिरुवाको रूपमा आएको छ। अब तपाईँले मलजल गरेर यहाँबाट पठाउनु पर्नेछ। अघि आएको छु, केही साहस चाहिएको छ, केही बल चाहिएको छ। वर्षौंदेखि सत्तामा बसिरहेका मान्छेहरूले नयाँ मान्छेहरू आएको चित्त बुझाएका छैनन्। उनीहरू भनिरहेका छन्, यदि यिनीहरूलाई तिमीहरूले सिद्ध्याएनौ भने 84मा यिनीहरूले तिमीहरूलाई सिद्ध्याएको हेर्नेछौ कि यिनलाई सक कि तिमीहरू सकिनेछौ भनिएको छ। त्यसकारणले हामीलाई सक्ने प्रयास विभिन्न ढङ्गबाट विभिन्न कोणबाट भइरहेको छ। तर जनताले उठाएको शक्तिलाई सक्ने साहस कसैसँग छैन। जुन दिन जनताले साथ छोड्छन् त्यो दिन कसैले केही गरिरहनु पर्दैन। तर जबसम्म जनताको साथ पाइन्छ, जबसम्म जनताको माया पाइन्छ, जसले जतिसुकै आरोप लगाए पनि, जसले जतिसुकै खुट्टा ताने पनि त्यसले पाउने जुत्ता मात्रै हो, खुट्टा तान्न सम्भव छैन। त्यसैले नेपाली जनताले हुर्काएको शक्ति हो रासोपा। नेपाली जनताले घन्टी बजाएर सुरु गरेको यो नयाँ अभियान हो। यसलाई जोगाउने जिम्मा म यहाँहरूलाई सुम्पिनका लागि आज आएको छु। नआउँदा केन्द्रमा बसेर बोलिदिए पनि हुन्थ्यो, केही थिएन। म एक आम सर्वसाधारणको रूपमा, तपाईँहरूको छोरा नातिका रूपमा, दाई भाइका रूपमा यहाँ उभिएको छु। म झन्डा हल्लाउँदै मन्त्री भएर आएको होइन, म आम सर्वसाधारण जस्तै आएको छु। त्यसैले म बिन्ती गर्नका लागि आएको छु कि हामीलाई थप शक्ति चाहिएको छ, हामीलाई थप शक्ति तपाईँले दिनुपर्नेछ। इलामको त्यो ताकत हामीलाई सदनमा चाहिएको छ। त्यसैले थप शक्ति प्रदान गरेर आफैलाई शक्तिशाली बनाउनको निमित्त म मिलन लिम्बूलाई घन्टी चुनाव चिन्हमा भोट हाली पठाइदिनको लागि तपाईँहरूसँग भोट माग्नका लागि आएको छु। म हात थाप्नका लागि आएको छु। इलामले खाली हात पठाउँदैन भन्ने मैले सुनेको छु। इलामले खाली हात नपठाओस् र इलामले एउटा होनहार युवालाई सदनमा पठाओस् र गर्वले भनोस् कि हेर मिलन लिम्बू हामीले जितेर पठाएको, हाम्रो इलामबाट गएको हाम्रो अकबरे उम्मेदवार हो, हेर भ्रष्टाचारीको विरुद्ध बोलेको, हेर सदनमा काम गरेको, हेर यी सबै कामहरू गरेको हाम्रो उम्मेदवार हो, हामीले पत्यायौँ र घन्टी चिन्ह चुनाव चिन्ह भोट हालेर पठाएको मान्छे हो भनेर तपाईँले गर्व गर्न सक्ने मान्छेका रूपमा मिलन लिम्बू हुनेछन् भन्ने मैले विश्वास लिएको छु। र यो उपस्थितिका लागि, यो मायाका लागि म यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। सबको जय होस्, जय घन्टी।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
मेरो नाम सानुमाया तामाङ, भरतपुर 25। मेरो त समस्या त यो घुँडा दुख्ने थियो, खुम्च्याउन नि नमिल्ने, अब टोयलेटहरू गर्दाखेरि नि साह्रै गाह्रो थियो। हस्पिटलमा नि गएँ म, औषधि खान्जेल त राम्रो भयो, निकै फुर्तिलो भएँ। अनि औषधि सिद्धियो, फेरि जस्ता तस्तै भएँ। अनि आत्तिएर बाबुलाई भने, बाबु मेरो त सन्चो भएन खुट्टा। म वैदिकमा गएर अनि चेकअप गराएँ, त्यही अनुसार औषधि चलाइदिनु भयो। 15 दिनबाट अलिक कम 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 हुँदै गयो, राम्रो हुँदै गयो। अहिले राम्रो छ, खुट्टा राम्रो भयो।